दर्शकवृन्द नमस्कार। postparty.com को यो विशेष रिपोर्टमा तपाईहरूलाई स्वागत छ। आज हामीले एक परदेशीको दुखद खबर लिएर आएका छौँ। रोल्पाका एक युवाको परदेशमा निधन भएको खबरलाई आजको विशेष रिपोर्टमा प्रस्तुत गरेका छौँ। नियतिले भनौँ वा भाग्यले भनौँ, नेपाली युवाहरूलाई परदेश पस्नै पर्नेछ। लाखौं युवाहरू यतिखेर सपनाको सहर खोज्दै काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागेका छन्। त्यही बाटो भएर आउने जानेहरूको घुइँचो छ। अलिकति आशा, अलि धेरै भावना बोकेर खाडी मुलुक उड्ने युवाहरूको ताती छ। यस्तै तातीलाई पछ्याएर सपनाको सहर खोज्दै 20 अक्टोबर 2017मा काठमाडौँको त्रिभुवन विमानस्थलबाट रोजगारको सिलसिलामा रोल्पाका लोकबहादुर बुढामगर मलेसिया उडे। उसो त उनी यसअघि पनि 2 वर्ष साउदी बसेका थिए। गङ्गादेव 7 जयाचौर घर भएका बुढा मगरले श्रीमती, एक छोरा अनि बाबा लगायतको परिवारलाई छोडेर मलेसिया पुगेको 26 महिना बितिसकेको छ। अब उनी घर छुट्टीमा आउने समय आउँदै थियो। प्राय 3 वर्ष कटेपछि छुट्टी दिने कम्पनीको चलन हुन्छ। यसरी केही महिनामा घर फर्किने सपना बुनिरहेका लोकबहादुरको सपना गएको मङ्गलबार बिलाएर गयो। साँझ बिस्तारामा आराम गर्दै बिहान हतारमा ड्युटी जाने उनको परदेशको दिनचर्या थियो। त्यसरी नै गएको साता अक्टोबर 9 तारिकको ड्युटी सकाएर खाना खाइवरी सुते। बिहान सबेरै उठ्नु जो थियो, चलिरहने घडीले 10 अक्टोबरको बिहान करिब 3 बजाएको थियो। लोकबहादुरको ड्युटीको समय नजिकिँदै थियो, तर उनको जीवनमा अर्को भय आइलाग्यो। उनी सुतिरहेको बिस्तरामा एक्कासी छटपटिए। उनको रुममा बेडमाथि बेडमुनि सुतिरहेका साथीहरूले थाहा पाए। हतारमा उठेर लोकबहादुरको अवस्था बुझ्दा आधा प्राण गइसकेको थियो। हतारमा डाक्टरलाई बोलाए। डाक्टरको सल्लाह अनुसार प्राथमिक उपचार पनि गरे। उनलाई बिउजान मुखबाट पम्प दिए। छाती थिचेर श्वास प्रश्वास सञ्चार गराउन हर प्रयत्न गरे। उनको प्राण फर्काउन हर प्रयास गरे, तर उनी कहिल्यै नउठ्ने गरी प्राण त्याग गरी सदाका लागि सुतिरहे। सपनाको सहरमा सानो पारिवारिक संसारको सुख खोज्दै दिनरात भौतारिरहने त्यो युवा प्रदेश पसेको 26.5 महिनापछि मङ्सिर 29 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लास बनी रातो बाकसमा फर्किए। थोरै खुसी बोकेर एयरपोर्टमा फर्किरहेका परदेशीको बीचमा थिएनन् उनी। थिए त केवल उनी रातो बाकसभित्र एक्लै थिए, जुन बाकसले उनको परिवारको सारा सपनाहरू भत्काइदिएको थियो। उनको परिवारमा वज्रपात भयो। भावीले उनको श्रीमतीको तकदिरमा कलिलो उमेरमै विधवा लेखिदियो। आखिर भावीको खेल हो या कर्मको खेल, 6 वर्षको बाला उमेरमै छोरालाई टुहुरो बनाइदियो त्यो पापी समयले। करिब 8 वर्ष पहिले उनले सिम्पानी चक्रीबाट बिहे गरेका थिए। अहिले 6 वर्षको छोरा छ। छोरालाई राम्रो शिक्षा दीक्षा दिलाउने उद्देश्यले दाङमा आफन्तको घरमा राखेर पढाइरहेका थिए। दाई प्रेमबहादुर बुढा पनि मलेसियामै रोजगाररत छन्। उनले भाइको स्वास्थ्यमा यसअघि कुनै समस्या नभएको बताए। उनले भने, बिरामी छु कहिल्यै भनेन, एलर्जी आउँछ भन्थ्यो बेला बेला, तर औषधि खाएर ठिक भयो भन्थ्यो। उनको 6 वर्षीय एक छोरा छन्। श्रीमती र बाबा पनि छन्। 3 भाइ सन्तान मध्येका माइलो छोरा हुन् लोकबहादुर बुढा। उनको उमेर जम्मा 28 वर्ष भएको थियो। उनकी एक दिदी पनि छिन्। आमाले भने यसअघि नै संसार छाडिसकेकी छन्।